हवा सेवा नमस्कार। आज चाहिँ हामी चिया बगानतिर घुम्न जाँदैछौँ सेन्चेलेङमा। पुस महिनाको समय, चिसो पनि त्यस्तै छ, रमणीय सुन्दर सेन्चेलेङमा भिडियो मार्फत म देखाउने छु। साथी सुदीप राईसँग घुम्न जाँदैछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला।
ल ल है त, अब यहाँनिर सेन्चेलेङतिर आयो चिया बगान। जस यहाँनिर चाहिँ राम्रो देखियो एकछिन यहाँनिर। ए कन्याम कहिले जाने भन्दै थियो साथीहरूले, के को कन्याम जान्छ, ए हामीतिर कन्याम जस्तै छ हाम्रो त भनेर चाहिँ यतातिर आइएछ होइन। क्यामराम्यान, गोप्रोम्यान हो, इन्स्टा 360 म्यान हो। यता त उतैबाट घाम आइरहेको छ, त्यही भएर त्यति राम्रो नआउने रहेछ। खिच्ने होला नि। ल त पर अलिक हामी कुन ठाउँबाट चाहिँ मान्छेहरूले फोटो खिच्छ?
फोटो खिच्ने ठाउँ पो पत्ता लगाउन सकिएन त।
डाँडै डाँडा, हामी त खोइ के कहाँ पो आइयो हौ। लु फेरि त कन्फर्म गर है।
अनि अहिले बेमौसममा आएर यस्तो त हुन्छ।
अहिले त हरियो हरियो रहेछ पातहरू, यतिको त हरियो छ। अग्लो बनाउ न। सेन्चेलेङमा कहाँ छ त? भरे जाँदा चाहिँ पारीबाट गर्नुपर्ने भयो।
कालीझार, बनमारा।
रवि बजार त्यहाँ हो। यो चाहिँ यहाँ चाहिँ त्यो चाहिँ आर्मी क्याम्प, रवि बजार त्यो भयो। अनि माथि चाहिँ पुलिस स्टेसन, पुलिस थाना माथि हो। अनि यहाँनिर राम्रो ठाउँ छ फोटो खिच्नलाई, तर यहाँ हामी कुन ठाउँमा आउँदा चाहिँ कुन एङ्गलबाट चाहिँ अलिक राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ भन्ने कुरो हो चाहिँ यहाँ घुम्नै पर्ने जस्तो छ। माथिबाट गाडी आउँदो रहेछ, धुलो। यो ओह्रालो, यो सल्लाहको यो छ नि, सबै रोडै रोड हो। अहिले माथि दुईतिर हुन्छ हौ पछि।
यसलाई उतापट्टि फर्काउनु मिल्दैन।
अनि त्यहाँ चाहिँ धुलो चाहिँ उडिरहेछ, गाडी आइरहेछ नि त ओह्रालो। अनि यसो यसो यता परतिर चाहिँ च्यान डाँडा पनि छ है, च्यानहरू, समाधि स्थल। ल है, एकचोटि म मेरो फेसबुक पेजमा लाइभ गर्नु पर्यो। अब ऊ माथि के जाँदैछ? ए उयो जाँदो रहेछ। हो त्यो सिधा लाइन छ यो सल्लाहको, यो लाइन सिधा जता जता लाइन छ त्यो चाहिँ बाटो हो। पहिलातिर चाहिँ यो हामी सर्टकट उता पाङतुवा जोरधारा हो, पाङतुवा जाँदाखेरि चाहिँ उता जाँदाखेरि सर्टकट हुन्थ्यो हिँडेर, यता हिँडेर हिँडेर होइन, यस्तो यस्तो हिँडेर गएर यता जान्थ्यौँ। अहिले चाहिँ यहाँ अहिले चाहिँ त्यही बाटो सानो, पहिला फराकिलो चाहिँ फराकिलो थियो, तर पनि मान्छे हिँड्ने बाइक हिँड्ने मात्र थियो। अहिले चाहिँ गाडी नै हिँड्ने बनाइदिएछ। र यहाँ तलदेखि बाटो छ, ऊ तल त्यो लाइनै छ, त्यो लाइन लाइनै सल्लाह छ नि, त्यो पनि बाटो। अनि चियाबगानहरू ऊ त्यो पारीसम्म छ। यहाँ अझै ठुलो छ, यहाँ कहाँ कहाँसम्म छ भन्दाखेरि चिया बगान त्यहाँ छ, त्यहाँ माथि धुलो उठेछ त्यो गाडी गएको। यस्तो छ है। अनि मैले हिजो पनि एउटा भिडियोमा, अर्को भिडियोमा होला भनेको छु, यो उँधो डाँडासम्म जाउँ त है, उयो उतैसम्म। ल यहाँ म एकछिन यो फुल देखाउनु पर्यो हो। यो बाख्राले राम्ररी खान्छ होइन, बाख्राले। यसको चाहिँ यहाँनिर यस्तो गऱ्यो, यो तान्यो होइन, यता अलिक उसको ए भएन, उसको उयोसँग आउँछ क्या। यसो चाहिँ गुलियो हुन्छ, यो चाहिँ चराले गुलियो खाने चराहरू हुन्छ, भमराहरू के केहरू। यो यस्तो निकाल्यो, यो यस्तरी निकाल्यो, यो निकालेर यो यस्तोमा खप्टाउने क्या। यो छ नि, यो सबै निकाल्यो, हामी भेला फुल फुल भेला पारेर यो यस्तो गरेर यहाँनिर चाहिँ हालेर क्या, त्यसमा हालेर खप्टाएर खप्टाएर पुरा ठुलो चुरा जस्तो माला चाहिँ यत्रो हामी बनाउँथ्यौँ क्या, डोलो हुन्थ्यो क्या। यो त बाङ्गो बाङ्गो छ नि त, यसलाई हामीले चाहिँ खप्टाएर खप्टाएर खाँदेर होइन यत्रो हामीले फुल जस्तो बन्थ्यो धेरै। ल यति मैले भने, त्यहाँ हामी चाहिँ दुईजना आएको, अहिले घुम्ने भनेको दुईजना मात्र छ। माथितिर अब म ओह्रालो जाँदैछु, कुरोहरू हुन्छ कि कुरोहरू। अहिले त ठिक ठिकै छ मौसम, अलिक यो चैत अरे चैत वैशाखमा ठिकै हुन्छ, वैशाखमा चाहिँ एकदम राम्रो। अनि त्यो भदौ असोज कार्तिकतिर पनि झनै राम्रो हुन्छ हरियाली। अहिले पनि ठिक ठिकै हरियो देखिँदो रहेछ, यति गरेर हरियो भनौँ न, चिया चाहिँ हरियो देखिँदो रहेछ, अरू घाँसहरू चाहिँ सुक्खा सुक्खा देखिँदो रहेछ। यहाँ त यो चिया बगान घुम्नलाई लभ गर्नेहरू पनि पहिलाको त कुरा त के गर्नु होला होइन। यहाँ तल पनि चिया बगान छ हौ, चियै हो सबै तल। ए यहाँ त स्कुलहरू नानीहरू पनि हिँडिरहेको रहेछ, उ तल स्कुलदेखि फर्किरहेको रहेछ। आज शुक्रबार हो, छिटो छुट्टी भयो होला, त्यही भएर। खोइ बनाएन भिडियो।
यसपछि हामी पारीपट्टि पनि जान्छौँ, पारी चिया बगान।
त्यो पारी पनि हो होइन। अहिले म
माथि डाँडाको चाहिँ 7 करोडको बुद्ध पार्क।
यहाँ चाहिँ उयो आर्मी क्याम्प हो। ल यता अघि हामी ऊ माथिको डाँडामा गएको थियौँ, माथिको। अहिले चाहिँ यता पारी आएर यहाँ गरिरहेको छौँ। अघि चाहिँ हामी ऊ त्यो माथि थियौँ, अब अहिले चाहिँ हामी यता पारीपट्टि आएर चाहिँ स्कुल चाहिँ त्यहाँनिर स्कुल।
मौसम अहिले त्यति सफा छैन, अँध्यारो अँध्यारो छ।
यहाँहरूले भिडियो त हेरेर साथ दिनुभयो, अब घुम्नलाई यस ठाउँतिर आइदिनुहोस् है त। धन्यवाद।